नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी के के व्यवस्थाहरू गरेको छ, कुन धारा, उपधारा अथवा अनुसूचीमा चाहिँ शिक्षा सम्बन्धी के कस्तो व्यवस्था गरेको छ, सो सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएको छु। शिक्षा चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ जुन इन्चोङ घोषणापत्रको जुन गोल्सहरू रहेको छ 2030 सम्ममा चाहिँ त्यो गोल्सहरू पुरा गर्नुपर्ने लक्ष्यहरू लिएको छ, जसमा चाहिँ चारौँ नम्बरमा चाहिँ शिक्षा पर्दछ। क्वालिटी एजुकेसन चाहिँ जुन एसडिजिएस गोलको चाहिँ फोर्थ नम्बरमा पर्दछ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ, तपाईँहरूले हेर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। विभिन्न शिक्षा सेवा तयारीहरूमा, विभिन्न लोकसेवा तयारीहरूमा नजिकिँदै आउँदै गरेको प्राविधिक सहायक, विद्यालय निरीक्षक र त्यसैगरी शिक्षक लाइसेन्सको लागि पनि केही महत्त्वपूर्ण स्थान राख्दछ। नेपालको संविधान सभाबाट चाहिँ जुन 2072 असोज 3 गते चाहिँ जुन नेपालको संविधान जारी भएको छ, उक्त संविधानमा चाहिँ शिक्षा सम्बन्धी रहेका प्रावधानहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको छ, जसमा शिक्षा सम्बन्धी हक भनेर जुन धारा 31 रहेको छ, जुन धारा 31 मा चाहिँ धारा 31 को उपधारा 1 मा चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको चाहिँ हक हुनेछ। जस्तो कहिलेकाहीँ प्रश्नहरूमा कसरी सोधिन सक्छ भने प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ भनेर चाहिँ धारा 31 को कुन उपधारामा लेखिएको छ भन्ने कुराहरू आउन सक्दछ, जसमा चाहिँ 1 मा र 2 मा रहेको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ भनेर 2 उपधारामा रहेको छ। त्यसैगरी धारा 31 कै उपधारा 3 मा चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर चाहिँ धारा 31 को चाहिँ उपधारा 3 मा रहेको छ यो व्यवस्था। र चौथो उपधारामा चाहिँ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट चाहिँ कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर चाहिँ शिक्षा सम्बन्धी हकको धारा 31 को उपधारा 4 मा चाहिँ यसको जानकारी दिएको छ। तपाईँहरूले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्। र अर्को रहेको छ अब बालबालिकाको हक। शिक्षा सम्बन्धीकै रिलेटेडमा नै संविधानले जुन बालबालिकाको हक जुन धारा 39 रहेको छ, धारा 39 को उपधारा 2 मा चाहिँ प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व चाहिँ विकासको हक हुनेछ भनेर यो रहेको छ उपधारा 2 मा। कहिलेकाहीँ प्रश्नमा के सोधिन सक्छ भने प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तिको विकासको हक हुनेछ भनेर कुन हकले चाहिँ सो व्यवस्था प्रदान गर्दछ भनेर सोद्धाखेरि हैन, जस्तो शिक्षा आउँदाखेरि शिक्षा सम्बन्धी हक हो कि भनेर धेरै चाहिँ झुक्किने सम्भावना हुन्छ। यो चाहिँ बालबालिकाको हक चाहिँ जुन धारा 39 को उपधारा 2 मा रहेको छ। र उपधारा 3 मा त्यसै गरी प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको चाहिँ हक हुनेछ भनेर चाहिँ जुन बालबालिकाको हक धारा 39 को उपधारा 3 ले चाहिँ यसको व्यवस्था गरेको छ। अब दलितको हक धारा 40 मा पनि शिक्षा सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू गरेको छ। जस्तो दलितको हक धारा 40 मा उपधारा 2 मा चाहिँ दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित चाहिँ निशुल्क शिक्षाको व्यवस्था चाहिँ गरिनेछ र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा चाहिँ दलितको लागि चाहिँ कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेर चाहिँ यो चाहिँ दलितको हक धारा 40 को उपधारा 2 मा चाहिँ यो व्यवस्था गरिएको छ। तपाईँहरूले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस् है। यस्ता धाराहरू, यस्ता व्यवस्थाहरू चाहिँ कुन हक अन्तर्गत, कुन धारा अन्तर्गत, कुन उपधारा अन्तर्गत भनेर तपाईँहरूलाई प्रश्न सोधिन सक्दछ है। कन्फ्युज नहुनुहोस्। जस्तो सबै शिक्षा सम्बन्धी नै रहेको छ, शिक्षासँगै रिलेटेड छ। अब शिक्षासँग रिलेटेडमा पनि शिक्षा सम्बन्धी हक, बालबालिकाको हक, दलितको हक हैन, यिनीहरूसँग इन्टर रिलेटेड कुराहरू रहेको छ, तपाईँहरूले याद गर्नुहोला। त्यसैगरी सामाजिक न्यायको हक भनेर जुन धारा 42 रहेको छ त्यसमा पनि शिक्षा सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू गरेको हामीले पाउँदछौँ। जुन सामाजिक न्यायको हक धारा 42 मा पनि जसको उपधारा 2 मा आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायको नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा चाहिँ विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनेर सामाजिक न्यायको हक धारा 42 को उपधारा 2 मा चाहिँ जुन विपन्न लोपोन्मुख समुदायको चाहिँ नागरिकहरूको संरक्षण, उत्थान, सशक्तिकरण, विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा चाहिँ विशेष अवसर र लाभ पाउने व्यवस्था गरेको छ। त्यसैगरी सामाजिक न्यायको हक धारा 42 कै उपधारा 5 मा पनि नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवारहरू, लोकतन्त्रका योद्धाहरू, द्वन्द्व पीडित र व्यवस्था विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई चाहिँ न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा चाहिँ कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउनुहुनेछ भनेर चाहिँ पाउने हुनेछ भनेर चाहिँ जुन सामाजिक न्यायको हक धारा 42 को उपधारा 5 मा यो व्यवस्था गरेको छ। अब त्यसैगरी शिक्षा सम्बन्धी व्यवस्थामा नै कुरा गर्नुपर्दाखेरि राज्यका नीतिहरू भनेर जुन धारा 51 मा रहेको छ, जुन राज्यका नीतिहरू जसको धारा 51 को चाहिँ चमा रहेको छ विकास सम्बन्धी नीतिमा को उपधारा 4 मा चाहिँ वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा चाहिँ जुन लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने कुराको पनि व्यवस्था चाहिँ जुन राज्यका नीतिहरू धारा 51 को चमा चाहिँ यो चाहिँ व्यवस्था गरेको छ। र त्यसैगरी ज नम्बरमा पनि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भन्नेमा चाहिँ जसको उपधारा 1 मा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति चाहिँ तयार गर्ने भनेर जुन राज्यका नीतिहरू धारा 51 को जमा चाहिँ यसको व्यवस्था गरेको छ। र त्यसैगरी जमा नै उपधारा 2 मा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्था गरी चाहिँ सेवामूलक बनाउने लक्ष्य पनि लिएको छ। र त्यसैगरी उपधारा 3 मा नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने पनि लक्ष्य लिएको छ। कहिलेकाहीँ प्रश्नहरू चाहिँ जस्तो नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना र प्रवर्धन गर्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्नहरू आउन सक्दछ, जसको लागि चाहिँ राज्यका नीतिहरू जुन धारा 51 को चाहिँ ज को उपधारा 3 मा रहेको छ। र त्यसैगरी उपधारा 4 मा पनि उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने भनेर चाहिँ जुन राज्यका नीतिहरूमा चाहिँ यो चाहिँ उपधारा 4 मा चाहिँ यो व्यवस्था गरेको छ। यो निकै नै महत्त्वपूर्ण छ, तपाईहरूले टिपोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। र अर्को य नम्बरमा पनि रहेको छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा पनि शिक्षाको केही व्यवस्था गरेको छ, जसको उपधारा 7 मा चाहिँ राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा चाहिँ योगदानको लागि उपयुक्त अवसर प्रदान गर्ने व्यवस्था पनि जुन सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा जुन यो चाहिँ जुन राज्यका नीतिहरू धारा 51 को यमा चाहिँ यसको व्यवस्था गरेको छ, तपाईहरूले हेर्नुहोस्। र अर्को रहेको छ संविधानले एकदमै महत्त्वपूर्ण रूपमा जुन क्षेत्राधिकारहरू तोकेको छ, सङ्घ, प्रदेश र स्थानीय तहमा शिक्षा सम्बन्धी अधिकारहरू के के छन् त सङ्घ, प्रदेश र स्थानीयमा। जस्तो अनुसूची 5 जुन सङ्घको अधिकारमा चाहिँ शिक्षा सम्बन्धीको चाहिँ अधिकारमा चाहिँ जस्तो केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठानहरू, विश्वविद्यालय मापदण्ड र नियमनका कुराहरू र केन्द्रीय पुस्तकालयहरू चाहिँ के छ सङ्घको अधिकार जुन अनुसूची 5 मा रहेको सङ्घको अधिकारमा पर्दछ भने अनुसूची 6 प्रदेशको अधिकारमा चाहिँ प्रदेश विश्वविद्यालयहरू, उच्च शिक्षाहरू, त्यसैगरी पुस्तकालयहरू र सङ्ग्रहालयहरू चाहिँ जुन प्रदेशको अधिकारमा पर्दछ।
र अनुसूची 7 मा रहेको सङ्घ र प्रदेशको साझा अधिकारमा चाहिँ वैज्ञानिक अनुसन्धान, विज्ञान प्रवृत्ति र मानव संसाधन विकास सम्बन्धीका कुराहरू चाहिँ अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारमा पर्दछ। त्यसैगरी अनुसूची 8 जुन स्थानीय तहको अधिकारमा चाहिँ आधारभूत र माध्यमिक शिक्षा पर्दछ। आधारभूत र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहको अधिकार जुन चाहिँ अनुसूची 8 मा दिएको छ। र अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा चाहिँ शिक्षा, खेलकुद, पत्रकारिता, पत्रपत्रिका है। तपाईहरुले याद गर्नुहोस्, कहिलेकाहीँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा तलका मध्ये कुन पर्दछ भनेर विभिन्न अप्सनहरू दिएर प्रश्नहरू सोधिन सक्दछ, जसमा चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकारको सूचीमा पर्दछ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईहरुलाई दिएँ। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनु भएको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो भिडियोहरूको अपेक्षा गरिरहनु भएको छ। तपाईहरू लोकसेवा आयोग गाइड युट्युब च्यानलसँगै Facebook, Instagram, blog, LinkedIn ID, WordPress लगायत examsanjal.com मा पनि तपाईहरू जोडिन सक्नुहुनेछ। हुन्छ, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।